नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
नेता कार्यकर्तामाथि अनुशासनको डण्डा चलाएसँगै कांग्रेसमा बढ्यो आन्तरिक किचलो। एकलौटी रूपमा सभापति हाबी भएको भन्दै प्रतिकारमा उत्रिने इतर समूहको चेतावनी। सभापति रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै रासोपाले चलाएको हस्ताक्षर अभियान देशभर फैलिँदै दलका नेतादेखि कलाकारसम्मको ऐरो। एक वर्षमा मुलुकको अर्थतन्त्र 4 खर्बले बढ्यो। 1 खर्ब 8 अर्बले राजस्व बढ्दा पुँजीगत खर्चमा समेत गत वर्षको भन्दा 26 अर्बले वृद्धि भएको अर्थ मन्त्रालयको तथ्याङ्क। युक्रेनलाई दिँदै आएको अमेरिकी सहयोग रोकिएपछि आक्रामक बन्दै रुस। राजधानी किभ सहित विभिन्न स्थानमा व्यापक हमला। र राखीपले एनपीएल रोक्न गरेको पत्राचार कार्यान्वयन नगर्न प्रधानमन्त्री ओलीको निर्देशन। नेपाल प्रिमियर लिग राष्ट्रिय गौरवको विषय भएको उल्लेख। ग्लोबल न्युज अब विस्तारमा। नेपाली कांग्रेसले 1.5 दर्जन भन्दा धेरै नेता कार्यकर्तालाई अनुशासनको कारबाही गरेसँगै किचलो सुरु भएको छ। 2079 सालको चुनावमा पार्टीका आधिकारिक उम्मेद्वारलाई असहयोग गरेको भन्दै अनुशासन समितिले कारबाहीको डण्डा चलाएको हो। तर कारबाही गरिएका अधिकांश नेताहरू भने इतर समूहका रहेका छन्। कारबाहीको प्रक्रिया अघि बढेसँगै शेखर कोइराला समूहले बैठक बस्दै अस्वीकार गर्ने निर्णय नै गरेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसले विभिन्न प्रदेशका 1.5 दर्जन भन्दा बढी नेताहरूमाथि अनुशासनको कारबाही गरेपछि किचलो सुरु भएको छ। केन्द्रीय अनुशासन समितिको बैठकले 2079 सालको स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा पार्टीका उम्मेद्वार तथा पार्टीले समर्थन गरेका उम्मेद्वारको विरुद्धमा असहयोग गरेको भन्दै उनीहरू विरुद्ध कारबाहीको डण्डा चलाएको हो। पार्टीका उम्मेद्वारहरूलाई पराजित गराउने गलत मनसायका साथ सामाजिक सञ्जाल, अडियो, भिडियो लगायत अनेकन हत्काण्ड प्रयोग गरिएका प्रमाणहरूको आधारमा पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निष्कासन तथा निलम्बन गर्ने निर्णय अनुशासन समितिले गरेको हो। कारबाहीमा पर्ने अधिकांश शेखर कोइराला निकटका छन्। इतर समूहको विमतिबीच बहुमतको आधारमा नेताहरूमाथि कारबाही गरेपछि शेखर कोइराला समूहले असन्तुष्टि समेत जनाएको छ। अधिकांश आफू निकट नेताहरूलाई पार्टीले कारबाही गरेपछि नेता कोइरालाले बिहिबार बिहान बैठक बोलाएका थिए। बैठकबाट केन्द्रीय अनुशासन समितिले नेताहरूमाथि गरेको कारबाही विधि सम्मत नभएको निष्कर्ष निकालेको छ। बैठकले अनुशासन समितिले नै अनुशासन उल्लङ्घन गरेको आरोप समेत लगाएको छ। यता बैठकमा सहभागी नेता राजेन्द्र बजगाईले पार्टी विधानमा उजुरी परेको 6 महिनाभित्र कारबाही गरिसक्नु पर्नेमा त्यसअनुसार नभएको बताएका छन्।
यो विधान त यो चाहिँ ठिक छ कि छैन कारवाही भन्ने विषयमा कुरा भयो। विधानले चाहिँ 6 महिनाभित्रमा कारवाही गर्नुपर्ने निवेदन परेको, उजुरी परेको समयको अवधि, त्यो पनि our minute गनेरै 6 महिना पुग्नुपर्ने भन्ने लेखेको रहेछ। त्यस अनुरूप नभएको भएर यो वैधानिक छैन भन्ने कुरामा छलफल भयो। अर्को कुरा के छ भने नेपाली कांग्रेस र नेकपा एमाले को समस्याहरू चाहिँ पार्टीभित्रको द्वन्द्व चाहिँ उस्तै रूपले समान रूपले हेर्न लायक छ।
यता कोइराला निकट संस्थापन इतर पक्षका नेता गुरु घिमिरेले महाधिवेशनलाई लक्षित गरेर आफूहरूलाई कमजोर पार्न यस्तो रणनीति अपनाएको हुन सक्ने बताएका छन्। उनले शेखर कोइराला पक्षका जिल्ला तथा व्यक्तिहरू छानी छानी कारबाहीमा दायरामा ल्याएको आरोप लगाएका छन्।
छानी छानी जिल्ला पनि चुनी चुनी, व्यक्ति पनि छानी छानी कारबाही गरिएको छ। जो नेताहरू हुनुहुन्छ उहाँहरू स्थानीय तहमा प्रभुत्व राख्ने नेताहरू हुनुहुन्छ, लामो समय काम गरेका, राजनीतिक सामाजिक प्रभाव भएका नेताहरू हुनुहुन्छ र पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा पुगिसक्नुभएका नेताहरू हुनुहुन्छ र चाहिँ क्षेत्रीय सभापति, जिल्ला सभापति, सांसद भइसकेका व्यक्ति, महासमिति सदस्य अनि पार्टीको महामन्त्री, प्रदेश महामन्त्री भइसकेका व्यक्ति होइन, र पार्टीका चाहिँ नि विभिन्न तहमा भूमिका निर्वाह गरिराख्नुभएका साथीहरू जो चाहिँ विगतको 14 महाधिवेशनमा चाहिँ हामीसँग नजिक हुनुहुन्थ्यो होइन, उहाँहरूलाई छानी छानी यो कारवाही गरिएको छ। यसबाट पनि के देखिन्छ भने यो महाधिवेशन केन्द्रित देखिन्छ, यो गुटपरस्त देखिन्छ, यो पूर्वाग्रहपूर्ण देखिन्छ र विभेदकारी देखिन्छ।
यता कांग्रेसको अनुशासन समितिमा रहेका केन्द्रीय सदस्य सञ्जय गौतमले आफूहरूको असहमतिका बीचमा निर्णय गरिएको बताएका छन्। उनले निष्कासन गर्ने सम्मको कारबाही गर्न नहुने पक्षमा आफूहरू रहेको भए पनि बहुमतको आधारमा निर्णय गरेको दावी समेत गरेका छन्।
अनुशासन समितिमा अब व्यापक रूपले छलफल भयो। अनुशासन समितिमा धेरै मुद्दाहरू छन्, 2100 भन्दा बढ्ता मुद्दाहरू छन्। अब कतिपय केन्द्रीय सदस्यका पदाधिकारीहरूका मुद्दाहरू पनि छन्, कतिपय वरिष्ठ पार्टीका विभिन्न तहका साथीहरूका मुद्दाहरू पनि छन्। हामीले व्यापक रूपमा छलफल चाहिँ नि गऱ्यौँ, तर सर्वसम्मति हुन सकेन। अब पार्टीको केही साथीहरूले बहुमतका आधारमा अब पार्टीको साधारण सदस्यबाट निष्कासन गर्ने सम्मको निर्णयहरूको प्रक्रियाहरू अगाडि बढाउनु भयो। हामी त्यसमा सहमत हुन सकेनौँ। हामीले त्यसमा आफ्नो असहमति राख्यौँ र पार्टीमा कारबाहीका लागि धेरै प्रक्रियाहरू छन्, स्पष्टीकरण माग्ने, सचेत गराउने अथवा चाहिँ नि अन्य प्रक्रियाहरू पनि छन् पार्टी।
यसअघि कांग्रेस सभापति शेरबहादुर देउवा, महामन्त्री विश्वप्रकाश शर्मा, गगन थापा र उपसभापति पूर्णबहादुर खड्काका बीचमा नेताहरूलाई कारबाही नगर्ने सहमति जुटेको थियो। तर अनुशासन समितिले कारबाही गरेपछि भने कांग्रेसभित्र रडाको सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताबारे बहस चर्किँदै गएको छ। यही असार 14 गते पूर्व राष्ट्रपति भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी थिइन्। एमाले अध्यक्ष रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा विद्यालाई पार्टीमा अघि सारेको चर्चाले स्वयं ओली नै दबावमा छन्। बहस चर्किँदै गएपछि ओली निकटका केही नेताहरूले भने पूर्व राष्ट्रपति भण्डारीको विषयमा बहसको अर्थ नभएको बताएका छन्। एक रिपोर्ट।
पछिल्लो समय राजनीतिक जगतमा तरंग पैदा गर्दै चर्चामा आएकी पात्र हुन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। राजनीतिमा फर्कनु अघि नै चर्चा बटुलेकी भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेपछि अझै धेरै चर्चा र बहसको विषय बन्दै गएको हो। यही असार 14 गते मदन भण्डारीको जन्म जयन्तीका दिन सदस्यता नवीकरण गरेको बताउँदै भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी थिइन्। भण्डारीको सक्रिय राजनीतिमा फर्कने घोषणासँगै नेकपा एमाले लगायत अन्य दलहरूले पनि यो विषयमा प्रतिक्रिया दिन सुरु गरेका छन्। तर केही समय यता भने नेकपा एमाले भित्र यो विषय झन चर्किँदै गएको छ। भण्डारीको सक्रियतालाई लिएर एमालेका नेताहरू दुई धारमा विभाजन भएका छन्। यही बेला एमालेका महासचिव शंकर पोखरेलले भण्डारीको चर्चा गर्ने समय नभएको बताएका छन्।
अहिले एक प्रकारले चाहिँ सोसल मिडियामा आम सञ्चार माध्यममा एक प्रकारले चाहिँ अहिले नै पार्टीभित्र चाहिँ राष्ट्रिय महाधिवेशन सुरु हुन थाले जस्तो पार्टीलाई चाहिँ किताबमा विभाजित गर्ने प्रयत्न भइरहेका छन्। यस्तो कुराप्रति चाहिँ सिङ्गो पार्टी कङ्ग्रेस सचेत हुनुपर्दछ, किनकि हामीले चाहिँ जति बेला जे काम गर्ने हो त्यही काममा पार्टीलाई केन्द्रित गर्नुपर्दछ। दशौँ महाधिवेशनदेखि हामी एउटा निष्कर्षमा के पुग्यौँ त भन्दाखेरि नीति र नेतृत्व एकैपल्ट निर्माण गर्दाखेरि चाहिँ महाधिवेशनहरू व्यवस्थित हुन सकेन।
बिहिबार नेकपा एमाले आयोजना गरेको जनसंगठनहरूको विस्तारित भेला कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारी लक्षित टिप्पणी गर्दै महासचिव पोखरेलले जनसंगठनहरूका पदाधिकारी र इन्चार्जको भेला गरेर संगठनात्मक अराजकता नफैलाउन चेतावनी दिएका छन्। उनले विधान महाधिवेशन नजिकिएकाले अहिलेको समय नीति निर्माणमा लाग्नुपर्ने बताए।
विधान महाधिवेशनबाट बनेका नीति र विधिहरूका सन्दर्भका बारेमा पर्याप्त छलफल बहस हामीले नगर्दाखेरि चाहिँ हाम्रो वैचारिक राजनीतिक स्तर चाहिँ खसिराखेको देखिन्छ। यसपटक सुरुदेखि नै हामीले चाहिँ त्यो वैचारिक राजनीतिक स्तर उठाउने हिसाबले छलफल बहसको प्रक्रियामा हामीले आफूलाई जोड्नु पर्दछ। त्यसर्थ हरेक हाम्रा पार्टी सम्बद्ध जनसङ्गठनले पनि त्यो प्रक्रियामा आफूलाई जोड्ने हिसाबले चाहिँ वैचारिक स्तर उठाउने हिसाबले जति बेला छलफल बहस चलिरहेको हुन्छ त्यति बेला चाहिँ विचारका प्रश्नमा चाहिँ अध्ययन गर्ने परम्परा थालनी गऱ्यौँ भने चाहिँ एक प्रकारको सचेतनता बढ्ने गर्दछ। अघि पछिको प्रशिक्षणभन्दा चाहिँ अधिवेशनका बेलाको चाहिँ प्रशिक्षण चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने कुराका आधारमा हामीले त्यसलाई पनि समानान्तर हिसाबले चाहिँ आफ्नो वैचारिक स्तर उठाउने उद्देश्यका साथ सकारात्मक ऊर्जा प्राप्त गर्ने उद्देश्यका साथ हाम्रा सङ्गठनात्मक क्रियाकलापहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ।
त्यसो त एमाले अध्यक्ष ओलीसँग असन्तुष्ट नेताहरू विद्याको पक्षमा स्वतः जाने देखिएको छ। एकलौटी एमालेमा वर्चस्व जमाउँदै आएका अध्यक्ष ओलीको पक्ष र विपक्षमा गरी नेताहरू दुई धारमा देखिने अवस्थाले पार्टी फुट्ने डर समेत कतिपयमा देखिन्छ। राष्ट्रपति हुनु अघि दुई पटक एमाले उपाध्यक्ष भएर पार्टीको जिम्मेवारी सम्हालेकी भण्डारी सर्वमान्य हुन सक्ने चर्चा समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली राजनीतिको संस्थापन पक्ष नै माओवादी भएको टिप्पणी गरेपछि अहिले यो विषय चर्चामा छ। संसदको तेस्रो ठूलो दलका रूपमा रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूलाई संस्थापन पक्ष रहेको बताएका हुन्। यसअघि उनले माओवादी विपक्षमै पुगेको भए पनि सरकार सत्तारूढ दल जस्तो भएको दावी समेत गरेका थिए। अध्यक्ष प्रचण्डका यस्ता अभिव्यक्तिले नेपालको राजनीतिमा संस्थापन पक्ष को हो भन्ने बहस समेत सुरु भएको छ। एक रिपोर्ट।
का अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले नेपालको राजनीतिको संस्थापन पक्ष नै माओवादी भएको दावी गरेका छन्। उनले अहिले कानुनी र संख्याको हिसाबले सदनमा तेर्सो शक्ति भए पनि नेपाली राजनीतिक संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान, महिला, दलित, आदिवासी, किसान लगायतका सबै समुदायहरूको अधिकार र पहिचान स्थापना गर्ने दल नै माओवादी भएको दावी गरेका हुन्। हुन त माओवादी र त्यसका अध्यक्ष प्रचण्डले अहिलेको व्यवस्था ल्याएको जस लिने कुरा नौलो भने होइन। माओवादीले यस विषयलाई मूल मुद्दा बनाएर सबैजसो चुनावमा जाने गरेको छ। तर नेपालमा कम्युनिस्ट विचारधारा मान्नेहरूले भने अहिलेको व्यवस्थाको जस माओवादीलाई नभई नेकपाका संस्थापक नेता पुष्पलाल श्रेष्ठलाई जाने बताउँछन्। श्रेष्ठले विक्रमसम्म 2025 सालमै कम्युनिस्ट पार्टीको घोषणापत्रमा गणतन्त्रको अवधारणा अघि सारेको उनीहरूको दावी छ। कम्युनिस्ट विचारधाराका नेताहरूले पुष्पलाल श्रेष्ठलाई गणतन्त्र र अहिलेको व्यवस्थाको श्रेय दिइरहँदा नेपाली कांग्रेसले भने गणतन्त्रको मूल नेतृत्वकर्ता नै गिरिजाप्रसाद कोइराला भएको दावी गरेको छ। वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल अहिलेको व्यवस्था ल्याउन माओवादीको भूमिका भए पनि अग्रणी भूमिका भने गिरिजाप्रसाद कोइरालाको भएको बताउँछन्। कतिपयले भने रामराज प्रसाद सिंहलाई प्रथम गणतन्त्रको अवधारणा उनले अघि सारेकाले यसको जस उनलाई जाने समेत बताउने गरेका छन्। गणतन्त्रवादी दलहरूले यसरी आफै जस लिइरहँदा राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले भने गणतन्त्र ल्याउन सबैभन्दा ठूलो हात माओवादीकै भएको बताउने गरेको छ। 2064 सालको चुनावमा माओवादीले संघीय लोकतान्त्रिक गणतन्त्र आफ्नै कारणले आएको र नेपालमा महिला, दलित, आदिवासी जनजातिको अधिकारको हकदार आफू भएको भन्दै चुनावमा गएको माओवादीले 120 सिट ल्याएर त्यसकै पहिलो दल बनेको थियो भने माओवादी अध्यक्ष पुष्पकमल दाहाल गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री बनेका थिए। तर 2070 सालको संविधान सभा चुनावमा 26 सिटमा सीमित हुन पुगेको थियो। 2070 सालदेखि निरन्तर ओह्रालो लाग्दै आएको माओवादी 2079मा आएर 32 सिटमा सीमित भएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
सहकारीको रकम अपचलनमा संलग्न रहेको अभियोगमा कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेका पक्षमा भन्दै हस्ताक्षर अभियान जारी छ। रासोपाले 100 दिनसम्म चलाउने बताएको अभियानमा कलाकारदेखि सर्वसाधारण समेत सहभागी भइरहेका छन्। आज मात्रै सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसी सहित चर्चित अभिनेत्री मनिषा कोइरालासम्म रासोपा पार्टी कार्यालयमा पुगेका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानमा नायिका मनिषा कोइरालाले पनि समर्थन जनाएकी छन्। कोइराला बिहिबार रविको पक्षमा हस्ताक्षर गर्न राजसभाको पार्टी कार्यालय वनस्थली पुगेकी हुन्। उनले राज्यबाट रवि लामिछानेमाथि अन्याय र दुर्व्यवहार दुवै भएको बताइन्। उनले आफू आम नागरिकको नाताले राज्यबाट रविमाथि भइरहेको अन्यायको विरोधमा आवाज उठाउन आएको समेत बताएकी छन्।
कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध छैन, होइन? एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ।
राजनीतिक रूपमा प्रख्यात कोइराला परिवारमा जन्मिएकी मनिषा प्रकाश कोइरालाकी छोरी र विश्वेश्वर प्रसाद कोइरालाकी नातिनी समेत हुन्। आफ्नो समयकी सबैभन्दा लोकप्रिय र सबैभन्दा धेरै कमाउने अभिनेत्रीहरूमध्ये एक उनी धेरै प्रशंसाहरू प्राप्तकर्ता पनि हुन्, जसमा उनले 3 फिल्मफेयर पुरस्कार, 1 फिल्मफेयर अवार्ड र 1 फिल्मफेयर अटिट अवार्ड समेत पाएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो समय हस्ताक्षर अभियान व्यापक रूपमा सुरु गरिरहेको छ। अभियानमा विभिन्न राजनीतिक दलका नेता कार्यकर्तादेखि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, कलाकार लगायतले हस्ताक्षर गरिसकेका छन्। रासोपाले चलाएको हस्ताक्षर अभियान देशैभरि र करिब 100 दिनसम्म चल्ने रासोपाका नेताहरूले बताएका छन्।
यता राजसपाले चलाएको यो हस्ताक्षर अभियानलाई लिएर पक्ष र विपक्षमा समेत बहस भइरहेको छ। एमाले सांसद सूर्य थापाले राजसपाले चलाएको अभियान राजनीतिक रूपमा प्रेरित रहेको टिप्पणी संसदमै गरेका थिए।
एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ र त्यसलाई मैले अपिल भनेको छैन, याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ। किनभने अदालतमा, सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन् र त्यसलाई प्रतिशोध भन्ने कि राजनीति?
त्यसो त थापासहित कतिपयले अदालतमा विचाराधीन रहेको मान्छेको विरुद्धमा हस्ताक्षर अभियान चलाउनु न्यायालयमाथिको अन्याय भएको बताएका छन्। कतिपयले भने लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध रासोपाले सबै जनतालाई बुझाउन खोज्नु ठिक भएको भन्दै समर्थन समेत जनाइरहेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
उच्च अदालत पाटनले चालु आर्थिक वर्षमा 11,234 थान मुद्दा फर्स्यौट गरेको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा बोल्दै उच्च अदालतका रजिस्ट्रार श्रीलाल पौडेलले यस वर्ष 11,845 थान मुद्दा नयाँ दर्ता भएको समेत बताएका छन्। त्यसमध्ये 11,323 थान मुद्दाहरू फर्च्यौट गर्नुपर्ने लक्ष्य रहेकोमा यस आर्थिक वर्षमा 11,234 थान मुद्दा फर्च्यौट गरेको उनको भनाइ थियो। साथै उनले असार 25 गतेसम्म कुल लक्ष्यको 99.21% मुद्दा फर्च्यौट भएको र अझै 5 दिन बाँकी रहेको र यो समयमा 100% लक्ष्य हासिल गर्ने दावी गरेका छन्। उच्च अदालत पाटनले आफ्नो इतिहासमै पहिलो पटक 2 वर्ष नाघेका मुद्दाहरू शून्य बनाउन सफल भएको समेत उनको भनाइरहेको छ।
र ती जिम्मेवारी सरेका मुद्दाहरू अघिल्लो वर्षबाट यो आर्थिक वर्षका लागि 5162 थान मुद्दाहरू जिम्मेवारी सरेका थिए र यो वर्ष 11,845 थान मुद्दाहरू यो वर्ष नयाँ दर्ता भए र अहिले हामी कहाँ 17,000 भन्दा बढी मुद्दाहरू हाम्रो लगतमा अहिले छन् र तीमध्ये हामीले 11,323 थान मुद्दाहरू हामीले यो वर्ष फर्स्यौट गर्नुपर्ने थियो। जुन मैले यहाँहरूलाई अगाडि निवेदन गरेँ, हामीले जुन यो वर्षका लागि वार्षिक कार्ययोजना बनाएका थियौँ त्यो वार्षिक कार्ययोजनाले लक्ष्य लिए बमोजिम हामीले यो आर्थिक वर्षमा हामीले चाहिँ के छ भने लगभग 11,323 थान मुद्दाहरू हामीले फर्स्यौट गर्नुपर्ने थियो।
पत्रकार सम्मेलनमा बोल्दै उच्च अदालत पाटनका मुख्य न्यायाधीश लालबहादुर कुँवरले न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजना अनुसार पहिलो वर्ष पूरा गरेको र सबै अदालतहरूको प्रगति सन्तोषजनक रहेको उल्लेख गरेका छन्। न्याय सम्पादन छिटो छरितो बनाउने कुरा नै महत्त्वपूर्ण रहेको र नयाँ दर्ता हुने मुद्दाको संख्या पनि बढेको उनको भनाइ छ।
गत वर्ष 2081 श्रावण 1 देखि न्यायपालिकाको पञ्चवर्षीय रणनीति योजना कार्यान्वयनमा ल्यायौँ। त्यो पाँचौँ योजना तर्जुमा भएर कार्यान्वयनमा आएको छ। त्यसको पहिलो वर्ष हामीले करिब कार्यान्वयन गऱ्यौँ। यो पहिलो वर्षमा योजनाले राखेका लक्ष्यहरू समग्रतामा हेर्दा म योजना समितिमा पनि रहेको हुनाले त्यहाँ फेरि मासिक समीक्षाहरू पनि हामी गर्छौँ र चौमासिक समीक्षाहरू पनि गर्छौँ। सबै अदालतको प्रगतिहरू सकारात्मक देखिएको छ र योजनाले राखेका लक्ष्यहरूतर्फ, त्यो लक्ष्य प्राप्तितर्फ हाम्रा प्रयासहरू उन्मुख रहेको र उपलब्धिहरू पनि उन्मुख रहेको हामी र अन्य अदालतको पनि अवस्था त्यो देखिएको छ।
साथै उनले आगामी आर्थिक वर्षमा मुद्दाहरू 18 महिना नाग्न नदिने गरी लक्ष्य निर्धारण गरेर अघि बढ्ने समेत बताएका छन्। 52 संवैधानिक पदाधिकारी नियुक्ति विवादमा सर्वोच्च अदालतले गरेको फैसलाप्रति पूर्व न्यायाधीशहरूले आपत्ति जनाएका छन्। पूर्व न्यायाधीश फोरमले बिहिबार एक विज्ञप्ति जारी गर्दै उक्त फैसलाले कार्यकारिणी निरङ्कुशता बढाउनमा मद्दत पुर्याउनुका साथै संवैधानिक सर्वोच्चताको मान्यतालाई धराशायी बनाएको आरोप लगाएका हुन्। फोरममा पूर्व न्यायाधीशहरू टोपबहादुर सिंह, पवन कुमार ओझा, शम्भु बहादुर खड्का, युवराज सुवेदी, यज्ञप्रसाद बस्याल, राजेन्द्र कुमार भण्डारी, लोकेन्द्र मल्लिक, गोविन्द कुमार श्रेष्ठ, रमेश पोखरेल, प्रभा बस्नेत, चण्डीराज ढकाल, हेमराज पन्त र नारायण प्रसाद श्रेष्ठ सदस्य रहेका छन्। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 2077-78 सालमा दुई चरणमा गरी अध्यादेश मार्फत संवैधानिक निकायमा 52 पदाधिकारी नियुक्त गरेको थियो। उक्त नियुक्ति गैरकानुनी रहेको भन्दै अधिवक्ता ओम प्रकाश अर्याल सहितले 15 थान रिट दायर गरेका थिए। असार 18 गते राति प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहितको संवैधानिक इजलासले ती रिटहरू खारेज गर्दै 2077 मक्सिर 30 गते र 2078 वैशाख 23 गते ल्याइएका दुवै अध्यादेश अनुसारका सबै नियुक्ति सदर गरेको थियो। उक्त फैसलाको आलोचना भइरहेका बेला पूर्व न्यायाधीशहरूले विज्ञप्ति जारी गर्दै आपत्ति जनाएका हुन्। उक्त फैसलाले कार्यकारिणी निरङ्कुशता बढाउन मद्दत पुर्याउनुका साथै संवैधानिक सर्वोच्चताको मान्यतालाई धराशायी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै शक्ति प्रयोग गरी जारी भएको ऐनलाई कार्यकारिणी अधिकार अन्तर्गत जारी भएको अध्यादेशबाट संविधान र ऐनको मर्म विपरीत गणपूरक संख्यामा समेत घटाउन नमिल्ने उल्लेख गरिएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। आज देशभर विविध कार्यक्रमका साथ गुरु पूर्णिमा मनाइएको छ। असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमाका दिन मनाइने यस पर्वमा विद्यार्थीहरूले आफ्नो गुरुप्रति श्रद्धा व्यक्त गर्दै आशीर्वाद लिई गायत्री, दीक्षा, वेद मन्त्र सुनाउने गरिन्छ। वैदिक धर्म ग्रन्थ महाभारतका रचयिता वेद व्यासको जन्म जयन्तीका अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाका रूपमा लिने गरिएको छ। एक रिपोर्ट।
देशभर विविध कार्यक्रमका साथ गुरु पूर्णिमा मनाइएको छ। असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमाका दिन मनाइने यस पर्वमा विद्यार्थीहरूले आफ्नो गुरुप्रति श्रद्धा व्यक्त गर्दै आशीर्वाद लिई गायत्री दीक्षा वेद मन्त्र सुनाउने गरिन्छ। वैदिक धर्म ग्रन्थ महाभारतका रचयिता वेद व्यासको जन्म जयन्तीका अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाका रूपमा लिने गरिएको छ। गुरु पूर्णिमाका दिन विभिन्न विद्यालय एवं संघ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धाभाव प्रकट गरिन्छ। यस्तै पछिल्लो समयमा ज्ञान कमजोर हुँदै गएका कारण ज्ञानको तयार गर्नुपर्ने प्रधानाध्यापक केशव अधिकारीले जानकारी गराएका छन्।
आज चाहिँ गुरु व्यास जयन्ती, यसलाई गुरु पूर्णिमाको रूपमा नै लिने चलन छ। यो ज्ञान चाहिँ वंशगत परम्परा अनुसार चल्दै आउँछ। दुईटा परम्परा हुन्छ, एउटा बिन्दु परम्परा, एउटा चाहिँ ज्ञान वेद परम्परा। र यो बिन्दु परम्परा भने चाहिँ जस्तै छोरा नाति पनाति हुँदै गयो बिन्दु परम्परामा। यो चाहिँ वेद वैदिक परम्परामा चाहिँ एकजना गुरुले पढायो, त्यसले शिष्य बनाउँछ, त्यो शिष्यले अरू शिष्य पढाउँछ, त्यसरी चल्ने हो। अब यहाँ आज चाहिँ अलिकति के जोड्नुपर्छ भने ज्ञान चाहिँ अहिले नेपालमा अलिकति कमजोर बनेको छ। हामी चाहिँ पैसा लागि चाहिँ पढ्छौँ, मार्कसिट पनि पैसा लागि चाहिएको छ, जेहरू खालि पैसा लागि, पैसा भएपछि हामीलाई चाहिँ ज्ञान त्यति तयारी गर्नु पर्दैन भन्ने प्रसङ्ग छ।
गुरु पूर्णिमा गुरुको सम्मानमा मनाइने पर्व हो। मानिसको जीवनको प्रारम्भिक कालदेखि नै गुरुको महत्वपूर्ण भूमिका हुने गर्छ। गुरु औपचारिक शिक्षा मात्र दिने नभएर जो कोही पनि हुन सक्छ जसले जीवनको महत्वलाई बुझाउँछ। विशेष गरी हिन्दू धर्मावलम्बीहरूले असार शुक्ल पूर्णिमाको दिनलाई गुरु पूर्णिमाको रूपमा मनाउने गर्दछन् भने बौद्ध धर्म मान्नेहरू पनि गौतम बुद्धको सम्झनामा पनि मनाउने गर्छन्। गुरुकै कृपाका कारण कतिपय व्यक्तिहरू सफल बन्ने गरेको विद्यार्थीहरू बताउँछन्।
अब हाम्रो शास्त्रहरूमा गुरुलाई चाहिँ एउटा विशेष मार्गदर्शीको रूपमा चाहिँ लिएको छ। गुरुकै कृपाले गरेर चाहिँ व्यक्तिहरू सफल भएको त्यस्तो मान्यता पनि छ। अब संस्कृतमा अर्थ हेर्दाखेरि गु भनेको चाहिँ अन्धकार, रु भनेको चाहिँ त्यो अन्धकारलाई हटाउने व्यक्ति, जसले चाहिँ जीवनको अन्धकार हटाएर प्रकाशमय ज्वाला छर्छ त्यसलाई चाहिँ गुरु भनिन्छ भनेर चाहिँ विशेष चर्चा गरेको पाइन्छ।
गुरुहरूसँग भेट नभए तापनि विभिन्न माध्यमबाट सम्झना गर्ने गरेको देख्न सकिन्छ। गुरु पूर्णिमाका दिन शिक्षाको महत्व, गुरु शिष्य सम्बन्ध र आध्यात्मिक मार्गदर्शनप्रति सम्मान प्रकट गर्ने अवसर हो। ग्लोबल टेलिभिजनका साथमा सृष्टि ठकुरी, काठमाडौँ।
अब ग्लोबल भोइस। गुरु पूर्णिमा गुरुको सम्मानमा मनाइने एउटा पर्व हो। यस्ता गुरु आध्यात्मिक पनि हुन सक्छन् वा प्राज्ञिक।
मानिसको जीवनको प्रारम्भिक कालदेखि नै गुरुहरूको महत्त्वपूर्ण भूमिका र प्रभाव हुने गर्छ। कुनै पनि व्यक्ति सफल वा असफल हुने कुरा समेत गुरुले उनलाई कस्तो शिक्षा दिन्छन् भन्नेमा निर्भर हुने ठानिन्छ। यस्ता गुरु भनेका औपचारिक शिक्षा दिने शिक्षक मात्र नभएर जो कोही पनि हुन सक्छन्। आज तिनै गुरुहरूलाई सम्झिएर गुरु पूर्णिमा मनाइएको छ। यसै सन्दर्भमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, गुरु पूर्णिमाको महत्त्व के छ र गुरुलाई कसरी सम्झिनु भयो। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
गुरु पूर्णिमाको महत्त्व जस्तै अब गुरु पूर्णिमा भनेको अब शिक्षक हाम्रो शिक्षा दिनुहुन्छ शिक्षकले, अनि उहाँले जुन बाटोमा हिँड्न देखाउनुहुन्छ हामी त्यही बाटो हिँड्नुपर्छ र अनुशासित भएर बस्नुपर्छ। र शिक्षकहरू पनि हाम्रो बाबुआमा जस्तै हुनुहुन्छ, उहाँले पनि राम्रो ज्ञान दिनुहुन्छ। अनि आज गुरु पूर्णिमाको दिन हामीले पनि हाम्रो नि कर्तव्य थियो अनि म्यामहरूलाई खुसी दिने, अनि त्यसरी हाम्रो क्लासमा केक लिएर आयौँ अनि म्यामलाई बोलायौँ। सबै म्यामहरू सबै समान हुनुहुन्छ अनि त्यसरी सबैलाई बोलायौँ अनि सेलिब्रेट गऱ्यौँ। अनि म्यामहरू पनि धेरै खुसी हुनुभयो। अब म्यामहरू हामी पनि खुसी भयौँ अनि हामी खुसीमै म्यामहरू खुसी हुनुभयो अनि हामी पनि त्यसरी नै खुसी भयौँ।
निश्चय नै यो परम्परागत रूपदेखि मान्दै आएको गुरु पूर्णिमा भन्नाले हाम्रा पहिलेका ऋषि मुनिहरू, पहिलेका चाहिँ हाम्रो पूर्वीय दर्शनले विश्वमा एउटा प्रभावित पारिएको थियो संस्कृत पूर्वीय दर्शन आज संसारमा जसरी चाहिँ एउटा ओझेल पर्ला पर्ला जस्तो देखिन्छ, तर पहिले प्राचीन कालमा चाहिँ हाम्रो धर्मशास्त्र दर्शनहरू हेर्ने हो भने ती ऋषिमुनिहरूले गरेका कुराहरू, कतिपय कुराहरू सबै कुरा विज्ञानमा आधारित छन्। ती विज्ञानमा आधारित कुराहरूलाई त्योभन्दा पछिकाहरूले चाहिँ हामीले आफ्नो दर्शनलाई प्रभाव पार्न सकेनौँ, हामीले वैज्ञानिक प्रादुर्भावबाट संसार जित्न सकेनौँ, त्यो आफ्नै ठाउँमा छ। तर गुरु पूर्णिमा, गुरु भन्नाले ती व्यक्तिहरू हुन् जसले चाहिँ हामीलाई चाहिँ आज शिक्षाको मार्गमा चाहिँ डोर्याउन मद्दत गरेका छन्।
नमस्ते हजुर, आज गुरु पूर्णिमा, तपाईँको विचारमा गुरुको महत्त्व के होला?
नमस्ते। हजुर, गुरुको महत्त्व धेरै होला, किनभने गुरुले नै शिक्षा दिने, दीक्षा दिने सबै काम गर्नुहुन्छ। अनि त गुरुबाटै सबै कुरा सिक्न सकिन्छ। गुरु नहुँदा त हामीले सकिन्न, नभए चाहिँ मूर्ख हुन्छ। गुरुले शिक्षित बनाउनुहुन्छ, होइन? अनि गुरु नै हो सबैभन्दा ठुलो मेरो विचारमा।
धन्यवाद।
गुरुको महत्त्व थुप्रै छन्, गुरुको महत्त्व थुप्रै छन्, असङ्ख्य महत्त्वहरू छन्। अब त्यसको महत्त्वको वर्णन चाहिने गरेर सकिँदैन। तैपनि अब के छ भने आम जति पनि जे सामान्यतया भनिन्छ नि गुरु पूर्णिमा यस्तो उस्तो भनेर भन्ने कुराहरूमा अहिले भन्ने मात्रै दोहोऱ्याउने मात्रै हो। नयाँ कुरो गुरुको बारेमा अहिले भन्नलाई सक्ने त्यस्तो स्थिति मैले देख्दिनँ। जसलाई सोधे पनि उही पुरानै कुरा घुमाई फिराई गरेर यसो राम्रो बनाएर कसरी चित्त बुझ्छ भन्ने मात्रै गराउने हुन्। गुरुको महत्त्व असङ्ख्य छ।
त्यही त होइन, यो गुरु पूर्णिमा भनेको सबैभन्दा यो पूर्णिमा जतिमाको उत्तम दिन। अनि अबदेखिबाट यो पूर्णिमाहरू भनेको सबैभन्दा राम्रो उत्तम दिन भएको कारणले गर्दा गुरु पूर्णिमा भन्ने किसिमको अब हामीले बुझेअनुसार, हामीलाई यथार्थ सबै कुरा थाहा त हुँदैन, तर हामीले बुझेअनुसार गुरु पूर्णिमा भनेको ठुलो महत्त्व दिन हो भन्ने खालको कुरा बुझिन्छ।
गुरु पूर्णिमा भन्ने चाहिँ नि हजुर परम्परा कालदेखि चलिआएको रीतिरिवाज। अनि हामीले गुरुलाई र भगवान्लाई एउटै मानेर हामीले चाहिँ नि सम्मान गर्नुपर्छ। आज गुरुलाई सम्मान दिनुपर्छ। आजभोलिका बालबच्चाहरूले गुरु भन्ने के हो भन्ने कुरो थाहा छैन। पहिला पहिला गुरुकुलमा गएर पढ्ने विद्यार्थीहरूले गुरुको सम्मान दिने कसरी हो के हो भन्ने कुरा थाहा हुन्थ्यो। आजकल बोर्डिङमा पढ्नेलाई त्यति कुरो थाहा पनि हुँदैन। तर हाम्रो चाहिँ नि यिनी बच्चाहरूको बुवा आमाले गुरुलाई कसरी चाहिँ नि सम्मान दिनुपर्छ, के गर्नुपर्छ भन्ने कुरो चाहिँ नि सिकाउनुपर्छ। गुरु पूर्णिमाको चाहिँ नि महत्त्व साह्रै ठुलो छ।
नेकपा एमालेका सांसद योगेश भट्टराईले विकास निर्माणको कामहरू उपभोक्ता समिति मार्फत गराउन नहुने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद भट्टराईले उपभोक्ता समितिहरू अहिले राजनैतिक दलका कार्यकर्ता भर्ती केन्द्र बन्नु पुगेको टिप्पणी गरेका हुन्। विगतमा उपभोक्ता समिति मार्फत काम हुँदा ठेकेदार भन्दा प्रभावकारी हुने भए पनि पछिल्लो समय उपभोक्ता समितिहरूमा व्यथितिका चाङ रहेको उनको भनाइ छ। साथै उनले उपभोक्ता समिति मार्फत विकास निर्माणका काम गर्दा दलगत गुटबन्दी र राजनैतिक विकृति फैलिएको पनि बताएका छन्। उपभोक्ता समितिहरू राजनैतिक कार्यकर्ताहरूलाई बिगार्ने थलो बनेका कारण ऐन बनाएर उपभोक्ता समितिलाई काम गर्न नदिने व्यवस्था गर्नुपर्नेमा उनको जोड थियो।
अगाडिसम्म उपभोक्ता समितिहरू मार्फत काम हुँदाखेरि अझै त्यो ठेक्का प्रणालीभन्दा पनि राम्रो रिजल्ट पनि आयो, तर पछिल्ला दिनमा उपभोक्ता समितिहरू सही छैन र यो उपभोक्ता समितिहरूले व्यथिति ल्याइरहेका छ। उपभोक्ता समितिले स्थानीय राजनीतिक कार्यकर्तालाई भ्रष्टीकरण बनाइरहेका छ, स्थानीय राजनीतिक कार्यकर्तालाई सांस्कृतिक ढङ्गले विचलित बनाइरहेका छ। जुन विभिन्न ठाउँमा मिडिया मार्फत हामीले रिपोर्टिङ पनि हेरिरहेका छौँ, खानपिनदेखि उठबसदेखि लेनदेनदेखि धेरै कुरा भयो। त्यसैले यो राजनीतिक कार्यकर्ताहरूलाई आधारभूत ठाउँबाट नै भ्रष्टीकरण गर्ने काम गरिरहेका छ उपभोक्ता समितिले।
साथै सांसद भट्टराईले खानेपानी, सिँचाइ तथा मलको उपलब्धताका सम्बन्धमा सरकारलाई निर्देशन गर्न समेत माग गरेका छन्। नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले तराई मधेस क्षेत्रमा रहेको खानेपानी र सिँचाइको समस्या समाधान गर्ने सवालमा सरकार गम्भीर नदेखिएको भन्दै संसदीय समितिको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बिहिबारको बैठकमा बोल्दै सांसद यादवले तराई क्षेत्रको सिँचाइ, मल र खानेपानीको समस्या समाधानतर्फ कुनै पनि तहको सरकार गम्भीर नरहेको बताएका हुन्। तराईलाई अन्नको भण्डार भनिए पनि पर्याप्त सिँचाइ सुविधा नहुँदा हालसम्म 20% मात्र रोपाइँ सम्पन्न भएको यादवको भनाइ छ। साथै उनले मौलिक हकमै उल्लेख गरिएको खानेपानीका समस्या समाधान गर्न समेत संघ, प्रदेश र स्थानीय तहको सरकार गम्भीर हुन नसकेको बताएका छन्।
क्षेत्रमै मध्य प्रदेशमा जम्मा 20 देखि 25% मात्र खेती रोपाई भएको होला। सिँचाइको अभाव छ, नदी नालाहरू सुकिरहेको छ। झिसीलाई नेपालीमा कुन शब्द भन्छ, सिमी के भन्छ, त्यो झिसी सिमसिम पानी हजुरको झिसी पर्ने कहिलेकाहीँ पर्छ। चापाकलहरू 150 देखि 200, पहिला त लास्ट इयरसम्म 200सम्म सुकिसकेको थियो, 200 फिटसम्म जरान भएको चापाकलहरू पानी दिन छोडिसकेका थियो। यसपालि 400 देखि 450सम्मको जरान भएको खानेपानीको चापाकल पानी दिन छाड्न लागेको छ।
समयमै मल वितरण नगरी सरकारले वर्षेनी किसानलाई धोका दिइरहेको पनि सांसद यादवको आरोप छ।
यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले आम नागरिकहरूलाई आयोडिनयुक्त गुणस्तरीय नुन उपलब्ध गराउने कुरामा सरकार प्रतिबद्ध रहेको बताएका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री भण्डारीले विश्व स्वास्थ्य संगठनले नुन सम्बन्धी नीति परिवर्तन गर्नुपर्ने देखिएको उल्लेख गर्दै यसका लागि सरकारले आवश्यक काम गरिरहेको समेत बताएका हुन्। उनले समय समयमा बाटो बिग्रिने अवस्थाका कारण दूर दराजका जिल्लाहरूमा समयमै कोटा अनुसार नुन पुर्याउन समस्या पर्ने गरेको समेत उल्लेख गरेका छन्। साथै मन्त्री भण्डारीले राज्यले सहुलियत दिएकै कारण काठमाडौँमा 26 रुपियाँमा पाइने नुन बाजुरामा 9 रुपियाँमा पाइने गरेको समेत बताएका छन्। समितिले आयोडिनयुक्त नुनको उत्पादन तथा वितरण सम्बन्धी कानुन परिमार्जन गर्न सरकारलाई निर्देशन समेत दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले आफ्नो 23औं वार्षिक प्रतिवेदन पारित गरेको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले 23औं वार्षिक प्रतिवेदन सर्वसहमतिले पारित गरेको बताइएको हो। समितिले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन सदनमा पेश गर्ने उद्देश्यले प्रतिवेदन पारित गरिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार प्रतिवेदनमा बेरुजु फर्स्युटका कामहरू तथा समितिले समसामयिक विषयहरूमा गरेका निर्णयहरू प्रतिवेदनमा उल्लेख गरिएको छ।
राहत दिउँ भन्ने आग्रह हो। यति हो नि कुरा।
मैले भनेको नि यति नै हो। त्यसो हुँदाखेरि म मान्यज्यूहरूलाई हार्दिक आग्रह गर्दै यो विषयहरू सहित 31 गते सदनमा हाम्रो चाहिँ 23औं सार्वजनिक लेखा समितिको प्रतिवेदन लाने चाहिँ निर्णय गरौँ।
समितिको 23औं वार्षिक प्रतिवेदन यही असार 31 गते सदनमा पेश गर्ने समितिको तयारी छ।
लामो समयदेखि बजेट प्रक्रियामा देखिएको गतिरोधपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कार्यपालिका बैठक आह्वान गरेका छन्। कार्यपालिका बैठक शुक्रबार दिउँसो 2 बजेका लागि बोलाइएको महानगरका सञ्चार विज्ञ सुरेन्द्र बजगाईले जानकारी दिएका हुन्। कार्यपालिका बैठक अघि बिहान 11 बजे बजेट स्रोत समितिको बैठक बस्ने बताइएको छ। उक्त बैठक लगतै उपमेयर सुनिता डंगोल नेतृत्वको बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठक बस्नेछ। यी प्रक्रिया पूरा गरेपछि दिउँसो 2 बजे बोलाइएको कार्यपालिका बैठक बस्नेछ। बैठकले आगामी आर्थिक वर्षका लागि नीति, कार्यक्रम र बजेट नगरसभामा पेश गर्ने निर्णय गर्नेछ। मेयर बालेन र प्रमुख कार्यकारी अधिकृत बीचको असमझदारीका कारण काठमाडौँ महानगरपालिकाले संविधानले तोकेको मितिमा बजेट ल्याउन नसकेको हो। पछिल्लो एक सातामा 52 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको आँकडा अनुसार 5 प्रदेशमा कोभिड-19 संक्रमणको केस भेटिएका हुन्। बागमती प्रदेशमा सबैभन्दा धेरै 33 जनामा संक्रमण भएको पाइएको छ। यस्तै क्रमशः लुम्बिनी प्रदेश 8, कोशी प्रदेश 8, मध्य प्रदेश 2 र गण्डकी प्रदेशमा 1 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ।
अब इकोनोमिक न्युज। एक वर्षमा मुलुकको अर्थतन्त्र 4 खर्बले बढेको छ। अर्थ मन्त्रालयले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 57 खर्ब रहेको थियो। चालु आर्थिक वर्षमा मुलुकको अर्थतन्त्र 61 खर्ब पुगेको छ। अर्थ मन्त्रालयका अनुसार यसरी एकै वर्षमा मुलुकको अर्थतन्त्रको आकार 4 खर्बले बढेको हो। त्यस्तै राजस्व पनि एक वर्षको अवधिमा 1 खर्ब 8 अर्बले बढेको छ भने पुँजीगत खर्चमा समेत गत वर्षको भन्दा 36 अर्बले वृद्धि भएको छ। निजी क्षेत्रमा प्रवाहित कर्जा 8.7% बढेको छ। गत वर्ष यस्तो कर्जा 5.6% मात्रै बढेको थियो। रेमिट्यान्समा समेत 15.5% वृद्धि भएको अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। गत वर्षको तुलनामा 77.8% निर्यात वृद्धि भएको छ भने आयात 13.1% वृद्धि भएको छ। मुलुकभित्र लगानी मैत्री वातावरण बन्दै गएको अर्थ मन्त्रालयको दावी समेत रहेको छ। नीतिगत तथा कानुनी सुधारतर्फ व्यापक प्रगति भएको समेत उल्लेख गरिएको छ। अर्थ मन्त्रालयका अनुसार लक्ष्य अनुसारको राजस्व सङ्कलन, पुँजीगत खर्चमा थप वृद्धि, ग्रे लिस्टबाट बाहिर निस्किने चुनौतीहरू अर्थतन्त्रमा देखिएका छन्। आगामी वर्ष कृषिजन्य उत्पादनको मूल्य वृद्धि हुने भएको छ। बिहिबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले कृषिजन्य उत्पादनको मूल्य वृद्धि हुने बताएका हुन्। अहिलेको अन्तर्राष्ट्रिय द्वन्द्वका कारण मूल्य बढ्ने उनको भनाइरहेको छ। आन्तरिक कृषि प्रवर्धन गर्ने मात्रै नभई बजारीकरणमा ध्यान दिनुपर्ने र आयातित कृषिजन्य उत्पादनहरू निरुत्साहन गर्ने दिशामा अघि बढ्न जरुरी रहेको समेत उनको भनाइरहेको छ।
अबको पाटो भनेको आन्तरिक प्रवर्धन मात्रै भएन, देशभित्र उत्पादन भयो, तर दुधकै केसमा भनौँ, अरू धानको केसमा भनौँ, बाहिरबाट आउँछ चामल, लसुनको केसमा भनौँ, अरू कमोडिटीको केसमा भनौँ, दानाको लागि भनौँ, बाहिरबाट इन्टरनेसनली पनि हामी बाइन्डिङ छौँ र कतिपय कुराहरू हाम्रो फर्मल इन्फर्मल ट्रेडका कुराहरूले पनि र चाहिने नचाहिने, अब चाहिने हो या चाहिएर हो नचाहिएर क्वारेन्टाइनको पर्फेक्ट फलो सबै निकायले नगरिदिने कारणले गर्दा पनि डोमेस्टिक प्रमोसन एन्ड नेसनल प्रोटेक्सनको पोलिसी जरुरी छ। नेपालको कृषि क्षेत्रलाई चाहिँ आन्तरिक प्रवर्धन गर्ने लगायत अबको बाह्य कृषिबाट चाहिँ नेपाललाई प्रोटेक्ट गर्नु पोलिसी जरुरी छ।
त्यस्तै समितिको बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले कृषि क्षेत्रमा सबैभन्दा ठूलो समस्या सिँचाइको रहेको बताएका छन्। 22,18,000 हेक्टर भूमि मात्रै कृषि चलनमा रहेको भन्दै उनले 12,09,000 हेक्टरमा मात्रै सिँचाइ भएको बताएका हुन्।
अहिले कृषि चलनमा रहेको चाहिँ 22,18,000 हेक्टर हो भनेर भन्छ त्यो गणनाले। कृषि चलनमा रहेको चाहिँ कृषि योग्य जमिन त्योभन्दा पनि धेरै हो। र जति बेला यो कृषि गणना गरियो त्यो बेला कृषि चलनमा रहेको भूमि चाहिँ 22,18,000 हो भन्छ। त्यसमध्ये चाहिँ 12,09,000 हेक्टरमा मात्रै सिँचाइ भएको छ भन्छ। 22 12 मात्रै भयो भनेपछि त कति भयो? 10 लाख हेक्टरमा त अहिले पनि सिँचाइ छैन। करिब करिब आधा जमिनमा चाहिँ हाम्रो सिँचाइ छैन।
साथै सांसद भूषालले सिँचाइ भएको खण्डमा किसानहरूले मल नै नपाए पनि खेती गर्ने दावी गरेका छन्।
अर्थ समितिमा नयाँ स्टक एक्सचेन्जका बारेमा छलफल भएको छ। बिहिबारको बैठकमा सांसदहरूले घाटामाथि घाटामा गएका कम्पनीहरूलाई आइपिओमा लगेर साना लगानीकर्ता लुट्ने नियामकीय निकायहरूको खेल रहस्यमय भएको बताएका छन्। त्यस्तै नेप्सेको पुनर्संरचना गर्दा 51% निजी क्षेत्रलाई दिएर गर्नुपर्नेमा समेत उनीहरूको जोड छ। एक रिपोर्ट।
बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा नयाँ स्टक एक्सचेन्जका विषयमा छलफल भएको छ। नयाँ स्टक एक्सचेन्जलाई कसरी व्यवस्थित र थप प्रभावकारी बनाउने भन्ने विषयमा समितिमा छलफल भएको हो। समिति बैठकमा सहभागी सदस्यहरूले नयाँ स्टक एक्सचेन्जलाई थप प्रभावकारी बनाउनु पर्ने र नियामक निकायका कारण लगानीकर्ता निराश हुने वातावरणको अवस्था सिर्जना गरिन नहुनेमा जोड दिएका छन्। समिति बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोनिम वाग्लेले स्टक एक्सचेन्जका बारेमा आफूले अर्थ समितिबाट दिएको पहिलेको निर्देशनमा फरक मत राखेको बताएका छन्। दोस्रो स्टकको गेम भ्रष्टाचार गर्ने नै रहेको पहिले युवराज खतिवड़ाले बताएको सम्झाउँदै उनले पुँजीवादी व्यवस्थामा आर्थिक संस्थाहरू कब्जामा जान दिन नहुनेमा जोड दिएका छन्।
तर यो अहिले भएको यो चाहिँ दुध दिइरहेको गाईलाई चाहिँ सखाप पारिदिउँ अनि केही व्यक्ति विशेषलाई जसको अहिलेका भ्रष्ट नेताहरूसँगको एकदमै चाहिँ साँठगाँठ छ उनीहरूलाई पोस्ने गरेर चाहिँ यता अगाडि बढौँ भन्ने त्यो रवैया ठिक छैन। हाम्रो पार्टीले यसलाई सख्त विरोध गर्नेछ र 84मा हाम्रो निर्णायक हैसियत भयो भने यो सब खारेजै गर्छौँ हामी। त्यसैले यसमा स्पष्ट भए हुन्छ, एकदम स्पष्ट हुनुहोला। त्यसैले त्यतातिर जाउँ, अहिलेको भएकोलाई सुधार गर्ने र त्यसपछि टाइम ल्याग राखेर क्राइटेरियाहरू राखेर अनि अगाडि जाउँ भन्ने मेरो आग्रह छ।
त्यस्तै पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले धितोपत्र बोर्डका कमजोरीले पुँजी बजारबाट साना लगानीकर्ता लाभान्वित हुन नसकेको बताएका छन्। नियामक निकायका कारण लगानीकर्ता निराश हुनुपर्ने अवस्था रहन नहुनेमा उनको जोड थियो।
वर्तमान अवस्थामा पुँजी बजारको अवस्था चाहिँ उतार चढावमै छ र साना लगानीकर्ताहरू लाभान्वित हुनुपर्ने ठाउँमा अहिले साना लगानीकर्ताहरू चाहिँ निराशातर्फ गएका छन्। किन निराशातर्फ गएका छन् भन्दाखेरि उनीहरूले उचित सूचनाको अभाव झेल्नु परेको छ, प्राविधिक ज्ञानको पनि कमी देखिएको छ र खास गरेर नियमन निकायको कमजोरी पनि यसमा चाहिँ जोडिएको छ भन्ने कुराहरू आइराखेको छ।
त्यसैगरी पूर्व अर्थमन्त्री वर्षमान पुनले घाटामा गएका कम्पनीलाई प्रिमियर सेयर जारी गर्न विगतमा दिएका कारण साना लगानीकर्ताको लगानी जोखिममा परेको बताएका छन्। नेप्सेको पुनर्संरचना गर्दा 51% निजी क्षेत्रलाई दिएर गर्नुपर्ने भन्दै उनले हतार गरेर पुनर्संरचना गर्ने नयाँ कम्पनी ल्याउन नहुनेमा जोड दिएका छन्।
मेन कुरा हामी जान्न खोजेपछि पुनर्संरचना भनेपछि के संरचना छ र पुनर्संरचना गर्न खोज्नुभयो। अलि संरचना, यसको संरचना के भयो, पुँजी संरचना के छ, के कुरा जस्तै अहिले डाक्टर साहबले राख्नुभएको जस्तै हामी पूर्व अर्थमन्त्रीलाई त थाहा हुने भयो, तर मान्यज्यूहरू छलफल गर्नलाई के भइरहेको छ र त नि, के हो त नि त्यसको संरचना, कानुनी रूपले के हो, तपाईँहरूलाई अभाव भएर अहिले कम्पिटेटिभ मार्केटमा चाहिँ काम गर्न सकिरहे नसकिरहे के हो, अरू थुप्रै कुराहरू के आवश्यकताले पुनर्संरचना गर्न खोज्नुभयो, र पुनर्संरचना सम्बन्धी नीति त आयो, त्यस सम्बन्धी के भइरहेको छ भन्दा त पहिले ब्याकग्राउन्ड अलिकति राख्नु हो भने त्यसपछि त्यो आवश्यकता हो होइन, हामीले चाहिँ अब के सहयोग गर्नुपर्ने हो, हामी यो समितिले त सहयोग गर्नुपर्ने पनि होला नि हामीले।
त्यस्तै नेपाली कांग्रेसका सांसद तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पनि हचुवाका भरमा नयाँ कम्पनी ल्याउन नहुनेमा जोड दिने नहुने बताएका छन्।
यो अहिले नेप्सेका पदाधिकारीहरू र सेभनका पदाधिकारीहरूलाई बोलाएको, समग्र सेभनले के गरिराखेको छ, नेप्सेले के गरिराखेको छ, के च्यालेन्जेसहरू छ र कसरी जाने तपाईहरूको योजना छ भन्नलाई बुझ्नलाई मात्रै बोलाएको मैले बुझेको छु। अहिले यो निर्णय गर्नको लागि हामी सायद बस्या होइन होला, त्यो हामी स्पष्ट हौँ। जहाँसम्म कार्यक्षेत्रको कुरा छ, अब यहाँ बहस गरिरहनु पर्ने धेरै आवश्यकता होइन। लेखा समितिको कार्यक्षेत्र भनेको त्यसको नाउँबाटै थाहा हुन्छ। ट्रान्ज्याक्सनल इस्युमा प्रब्लम देख्यो भने त्यसले रुलिङ गर्ने हो।
यस्ता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले स्वार्थ समूहका दबावमा बजारमा नयाँ कम्पनी ल्याउन खोजिएको आरोप लगाएका छन्। कसैको दबावमा स्टक एक्सचेन्ज ल्याई कार्टेलिङ बढ्ने र जनताको लगानी झन डुब्ने खतरा रहेको उनको भनाइ छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले धितोपत्र बोर्डका अहिलेसम्मका अध्यक्षमाथि प्रश्न उठेको र अहिलेका अध्यक्ष समेत अछुतो नरहेको बताएका छन्। नियुक्तिको प्रक्रियादेखि अहिलेसम्म सन्तोष नारायण श्रेष्ठमाथि प्रश्न उठ्नु राम्रो नभएको उनको भनाइ थियो। बोर्डका अध्यक्षमाथि कमिसन माग्नेसम्म आरोप लागेको र यसको जवाफ दिनुपर्ने पनि चौधरीको भनाइ थियो। त्यस्तै अन्य सदस्यहरूले पनि धितोपत्र बजार संवेदनशील क्षेत्र भएकाले 60 लाख मान्छे आबद्ध भएको संस्था भएकाले खेलवाड नगर्न आग्रह गरेका छन्।
अब इन्टरनेसनल न्युज। युक्रेनको राजधानी किएभमा रुसले ठूलो ड्रोन आक्रमण गरेको छ। स्थानीय अधिकारीका अनुसार रुसी आक्रमणमा कम्तीमा 2 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। रुसको आक्रमणपछि युक्रेनको राजधानी किएभमा विभिन्न भागमा आगलागी समेत भएको बताइएको छ। यसअघि मंगलबार राति रुसले युक्रेनमा अहिलेसम्मकै सबैभन्दा ठूलो हवाई आक्रमण गरेको युक्रेनले बताएको थियो, जसमा 728 ड्रोन र 13 क्रुज वा ब्यालिस्टिक मिसाइलहरूले देशका विभिन्न सहरहरूमा आक्रमण गरेका थिए। बिहिबार बिहान किएभको सैन्य प्रशासनले सहरका 6वटा जिल्लामा रुसी ड्रोन आक्रमण भएको जनाएको छ। सहरका बासिन्दाहरूलाई हवाई हमलाको साइरन नहटेसम्म आश्रय लिन र घर फर्किँदा झ्यालहरू बन्द गर्न आग्रह गरिएको थियो। युक्रेनको वायुसेनाले रातभर विभिन्न क्षेत्रहरूमा रुसी ड्रोन आक्रमणको खतरा रहेको बताएको थियो। यता अमेरिकाले युक्रेनलाई दिँदै आएको हवाई प्रतिरक्षा प्रणाली रोक्ने घोषणा गरेपछि रुसी आक्रमण तीव्र बन्दै गएको छ। यही बीचमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका बीचमा समेत वार्ता भएको थियो। वार्ता लगत्तै रुसले युक्रेनमाथि आक्रमणको स्तर समेत बढाएको छ। प्यालेस्टाइनी क्षेत्रमा इजरायली आक्रमण हुँदा 8 बालबालिका सहित 23 जनाको मृत्यु भएको बताइएको छ। गाजामा शासन गर्ने हमासले कतारमा युद्धविराम वार्ताको एक हिस्साका रूपमा 10 इजरायली बन्धकलाई रिहा गर्न इच्छुक रहेको घोषणा गरेको केही घण्टापछि आक्रमण सुरु भएको हो। गाजामा बुधबार 26, मंगलबार 29 र सोमबार 12 जनाको मृत्यु भएको बताइएको छ। मध्य र दक्षिणी गाजामा बम विस्फोटको पछिल्लो लहर आएको र सबैभन्दा घातक देइङ अल बलाहमा 12 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मृतकमध्ये 8 बालबालिका र 2 महिला रहेका छन्। नुसिरात शिविरमा छुट्टै आक्रमणमा 2 जनाको मृत्यु भएको छ भने मध्य गाजाको बुलेज शिविरमा 4 जनाको ज्यान गएको छ।
दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई पुनः पक्राउ गरिएको छ। गत वर्षको डिसेम्बरमा पूर्व राष्ट्रपति युनले सैनिक शासन मार्शल ल लगाउने घोषणा गरेका थिए। सोही असफल सैनिक शासन प्रयासका कारण उनलाई पक्राउ गरिएको हो। युनमाथि विद्रोहको नेतृत्व गरेको आरोपमा मुद्दा चल्नेछ। युनलाई पहिलो पटक जनवरीमा पक्राउ गरिएको थियो। अहिले दक्षिण कोरियामा नयाँ राष्ट्रपति ली जे म्युङले शासन सम्हालिरहेका छन्। एक रिपोर्ट।
दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई फेरि पक्राउ गरिएको छ। पूर्व राष्ट्रपति योललाई गएको वर्ष गरिएको असफल सैनिक शासन प्रयासका कारण पक्राउ गरिएको हो। युनलाई गत अप्रिलमा महाअभियोग लगाएर पदबाट हटाइएको थियो। उनले डिसेम्बरमा 6 घण्टाका लागि सैनिक शासन लागू गरेका थिए। सिओलको केन्द्रीय जिल्ला अदालतका एक वरिष्ठ न्यायाधीशले बुधबार उनलाई पक्राउ गर्न आदेश दिएका हुन्। अदालतले युनले प्रमाण नष्ट गर्न सक्ने डर रहेको तर्क गरेको छ। युनमाथि विद्रोहको नेतृत्व गरेको आरोपमा मुद्दा चल्नेछ। बुधबार भएको 7 घण्टा लामो सुनुवाईमा विशेष अभियोजन टोलीले युनलाई पक्राउ गर्न 5वटा मुख्य आरोपहरू प्रस्तुत गरेको थियो। युनलाई पहिलो पटक जनवरीमा पक्राउ गरिएको थियो। त्यति बेला प्रहरीले उनको घरको तारबार काटेर नियन्त्रणमा लिएको थियो। 2 महिनापछि अदालतले प्राविधिक कारण देखाउँदै रिहा गरेको थियो। यदि अदालतले युनलाई दोषी ठहर गरेमा आजीवन जेल वा मृत्युदण्डको समेत सजाय हुन सक्ने अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले उल्लेख गरेका छन्। अभियोजन पक्षले युनले उत्तर कोरियामा प्रतिक्रिया उक्साउन सैन्य ड्रोन पठाउन आदेश दिएको प्रमाण भेटिएको दावी गरेको छ। सैनिक शासन घोषणासँग सम्बन्धित अन्य वरिष्ठ अधिकारीहरूमाथि पनि विद्रोह र अधिकार दुरुपयोगको मुद्दा दायर गरिएको छ। युन सुक योलले गत वर्ष डिसेम्बर 3 मा मार्शल ल लगाउने घोषणा गरेका थिए, तर त्यसको विरोध भएपछि केही घण्टामै मार्शल ल फिर्ता लिएका थिए। गत वर्षको डिसेम्बर 14 मा युन सुक योल विरुद्धको महाअभियोग प्रस्ताव संसदमा पारित भएको थियो। डिसेम्बर 31 मा दक्षिण कोरियाली अदालतले युन सुक योललाई पक्राउ गर्न वारेन्टी जारी गरेको थियो। यसअघि दक्षिण कोरियाको प्रमुख सहयोगी अमेरिकाले समेत मार्शल लको समर्थन गरेको थिएन। हाल दक्षिण कोरियामा अमेरिकाका करिब 30,000 सैनिक छन्। दक्षिण कोरियामा देखिएको अस्थिर राजनीतिका कारण 14 दिनमा 3 जना राष्ट्रपति फेरिएका थिए। गत मङ्सिर 29 गते राष्ट्रपति युन सुक योल विरुद्ध महाअभियोग प्रस्ताव पारित भएसँगै डक सु कार्यवाहक राष्ट्रपति बनेका थिए। उक्त समयमा सत्तापक्षले मतदान बहिष्कार गरेसँगै कार्यवाहक राष्ट्रपति विरुद्धको महाअभियोग प्रस्तावको विपक्षमा कुनै मत नपरेपछि अर्थमन्त्री चोई सङ मोकले कार्यवाहक राष्ट्रपतिको रूपमा पदभार सम्हालेका थिए। दक्षिण कोरिया पुनः दशकौं यताकै सबैभन्दा खराब राजनीतिक सङ्कटको खाडलमा खसेको छ। दक्षिण कोरियाका नयाँ राष्ट्रपति ली जे म्युङ जुनमा भएको आकस्मिक चुनावपछि निर्वाचित भएका हुन्। नयाँ राष्ट्रपति लीले दक्षिण कोरियाको बागडोर सम्हाल्दै आएका छन्। उनले लोकतन्त्र सुदृढ गर्ने बाचा गर्दै युनमाथि विशेष छानबिन टोली समेत गठन गरेका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग एनपीएलको तयारी गर्न निर्देशन दिएका छन्। राष्ट्रिय खेलकुद परिषदले प्रतियोगिता अन्तर्गतको दोस्रो सिजनका काम अघि नबढाउन निर्देशन दिएका बेला प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले एनपीएल राष्ट्रिय गौरवको विषय रहेको समेत बताएका छन्। उनले राजनीति गर्नका लागि सरकारमा आउन नहुने समेत उल्लेख गरेका छन्। बिहिबार ललितपुरमा National High Performance Centre and Sports Science ल्याबको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकारमा राजनैतिक दलहरू नै आउने तर राजनीति गर्नका लागि आउन नहुने बताएका छन्।
सरकारमा पोलिटिकल पार्टी नै आउँछ, तर पोलिटिकल पार्टीहरू सरकारमा आएर सरकारमा आएपछि पोलिटिक्स गर्ने होइन। सरकारमा आएपछि जुन क्षेत्रमा काम छ त्यो क्षेत्रको कृषिको विकास गर्नु छ भने पोलिटिक्स होइन, कृषिको विकास गर्नुपर्छ। उद्योगमा विकास गर्नु छ भने उद्योगको विकास गर्नुपर्छ।
सङ्गीतको विकास गर्ने, साहित्यको विकास गर्ने हो भने ती क्षेत्रको विकास गर्नुपर्छ, त्यहाँ पोलिटिक्स होइन। खेलको विकास गर्ने हो भने खेलमा लगानी गर्नुपर्छ, खेललाई अगाडि बढाउनुपर्छ, त्यहाँ पोलिटिक्स गर्ने होइन। पोलिटिक्सका लागि there is no space at all.
प्रधानमन्त्री ओलीले भक्तपुरको जगातीमा 50,000 दर्शक क्षमताको फुटबल रङ्गशाला बनाउने गरी सरकारले ध्यान दिइरहेको समेत उल्लेख गरेका छन्। उनले नेपालमा अहिले भएका रङ्गशालाहरू साना भएको र अब बन्ने रङ्गशाला 50,000 दर्शक क्षमता भन्दा माथिको हुने दावी समेत गरेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेता कार्यकर्तामाथि अनुशासनको डण्डा चलाएसँगै कांग्रेसमा बढ्यो आन्तरिक किचलो। एकलौटी रूपमा सभापति हाबी भएको भन्दै प्रतिकारमा उत्रिने इतर समूहको चेतावनी। सभापति रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै रासोपाले चलाएको हस्ताक्षर अभियान देशभर फैलिँदै दलका नेतादेखि कलाकारसम्मको ओहिरो। एक वर्षमा मुलुकको अर्थतन्त्र 4 खर्बले बढ्यो। 1 खर्ब 8 अर्बले राजस्व बढ्दा पुँजीगत खर्चमा समेत गत वर्षको भन्दा 36 अर्बले वृद्धि भएको अर्थ मन्त्रालयको तथ्याङ्क। युक्रेनलाई दिँदै आएको अमेरिकी सहयोग रोकिएपछि आक्रामक बन्दै रुस। राजधानी किभसहित विभिन्न स्थानमा व्यापक हमला। र राखेपले एनपिएल रोक्न गरेको पत्राचार कार्यान्वयन नगर्न प्रधानमन्त्री ओलीको निर्देशन। नेपाल प्रिमियर लिग राष्ट्रिय गौरवको विषय भएको उल्लेख।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।